सधैँ तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो, होइन? र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदाहुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन आइएमएफ समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको छैन।
यसबारे त तपाईँहरूले संसदमा छलफल गर्नुपर्ने, सरकारलाई अलि दबाब दिनुपर्ने, तर तपाईँ
हो, संसदमा छलफल गर्नुपर्ने। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, एक दिन सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सरा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो। बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र, होइन? तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन।
जस्तै अब अध्यादेश निष्क्रिय पार्ने कुरो आइरहेको छ, अब के भन्नुहुन्छ?
होइन, यो त जे गरे पनि भएको छ। तपाईँ मिडिया मेनहरू पनि के गर्नुहुन्छ, कुनै नागरिक समाज कुन दुला सुत्या त थाहा छैन। यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त, यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने, अनि त्यसपछि 76-1 को सरकार नबन्ने बित्तिकै दुईमा त बहुमत कसैको आउँदैन, अनि तिनमा विश्वासको मत नदिने 10वटा 15वटा दल भयो, थ्रेसहोल्ड पनि खत्तम, अनि 76-5मै जान्छ, अनि दिने पछि जहाँ भोट हाले नि चुनाव चिन्ह सूर्यमा लडेर आउने, रुखमा लडेर आउने, यहाँ जता पल्टे पनि हुने। भनेपछि जनतालाई तिमी पार्टीमा बस भन्ने, हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन। यो निर्दलीय व्यवस्था त पुनरावलोकन हुँदै होला हुने अवस्था गम्भीर खतरा भयो कि भएन?